नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र अघिल्लो भिडियोमा मैले सुदूरपश्चिमको प्रदेशबाट सोधिएको एसईई 2081 को प्रश्नपत्र अन्तर्गत व्याकरणात्मक समाधान लिएर आएको थिएँ। जहाँसम्म लाग्छ भाइ बहिनीहरूले त्यो हेरिसक्नु भएको छ र मलाई आशा छ तपाईहरुलाई यो भिडियोले चाहिँ सहयोग गर्नेछ। र आज म कर्णाली प्रदेश अन्तर्गत 2081 मा कस्तो खालको प्रश्न सोधिएको थियो एसईईमा भन्ने कुराको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। र अब ढिला नगरिकन हामी प्रश्न नम्बर 1 मा जान्छौँ। समूह क मा दिएका शब्दहरूको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनिएको छ। तपाईहरुले लेख्दाखेरि चाहिँ सिधा सिधा लेखे हुन्छ। म चाहिँ यहाँ तपाईहरुलाई सजिलो होस् भन्नका लागि लाइन तानेर देखाउँदैछु। जस्तो दशी भनेको छ पहिलोमा, यसको अर्थ हुन्छ प्रमाण, सङ्कल्प भनेको छ दृढ निश्चय, अनि निष्ठा भनेको आस्था भयो, अनि कर्जा भनेको ऋण भयो। यति गर्ने बित्तिकै तपाईलाई 2 नम्बर प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि तपाईले यहाँ दिएका अप्सनहरूका आधारमा चाहिँ एकदम सचेत भएर गर्नुपर्ने हुन्छ यसलाई। यसरी हामी 1 नम्बर प्रश्नको चाहिँ शब्दार्थ जोडा मिलाउन सक्छौँ। दोस्रोमा छ, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। जस्तो अनुच्छेद दिएको छ, जमदार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए, बुढेसकालमा पनि कति नक्कल पार्न जानेको हो भनी छेउमै बसेकी श्रीमतीले भनिन्, त्यसो नभन न, हामी पल्टनमा हुँदा यही टोप लगाएर हिँड्थ्यौँ भन्दै बुढा हिँडे भनेर चाहिँ एउटा छोटो अनुच्छेद दिएको छ। अब यसमा केही प्रश्नहरू, यससँग सम्बन्धित प्रश्नहरू सोधिएको छ। जस्तो क नम्बरमा भनेको छ, दर्पणको पर्यायवाची शब्द हो अरे। अब तपाईहरुले अनुच्छेदबाट शब्द मिल्ने गरी छानेर चाहिँ खाली ठाउँमा भर्नुपर्ने हुन्छ। जस्तो कि पहिलो नम्बरमा दर्पण भनेको के हो त भने ऐना हो। यहाँ ऐना लेख्नु होला। एमा ए दिँदा ऐ हुन्छ, धेरैले चाहिँ ए नै उच्चारण गरेको भेटिन्छ, वास्तवमा त्यो होइन, उच्चारण सही पनि गर्नुपर्ने हुन्छ। सङ्कल्प भनेको चाहिँ ए सक्कल, सक्कलको अर्थ हुन्छ नक्कल। दोस्रोमा यो चाहिँ उल्टो अर्थमा छ, भनेको विपरीतार्थक शब्द हो। त्यसो भएको हुनाले यहाँ चाहिँ के लेख्नु त नक्कल, सक्कलको नक्कल हुन्छ। भनेदेखि अनेका समूहवाची शब्द के हो अरे, समूहवाची शब्द कहाँनिर छ त भने हामी पल्टनमा हुँदाखेरि भनिएको छ। पल्टन यो चाहिँ के हो त समूहवाची शब्द हो, पल्टन। त्यसपछि अन्तिममा छ तोप शब्दको श्रुतिसम भिन्नार्थी शब्द। श्रुतिसम भिन्नार्थी शब्द भन्नाले कस्तो बुझिन्छ त भने सुन्दा उस्तै तर लेख्दा अथवा अन्य हिसाबबाट, मात्राका हिसाबले अन्य हिसाबबाट चाहिँ के हुने त फरक हुने। त्यस्तोलाई चाहिँ कतिपय अवस्थामा वर्णका हिसाबले फरक हुन्छ भने कतिपय अवस्थामा मात्राहरूका आधारमा चाहिँ फरक हुन्छ। जस्तो कि तोप शब्दको श्रुतिसम भिन्नार्थी भनिएको छ, यहाँनिर टोप दिएको छ। तोप र टोप उस्तै उस्तै सुनिन्छ, एउटा अक्षरले मात्रै त्यसमा के छ त फरक छ। त्यसो भएको हुनाले यहाँ तपाईँहरूले के लेख्नुहोस्, टोप भनेर लेख्नुहोस्। यति भएपछि तपाईँहरूलाई 2 नम्बर प्राप्त भयो। 3 नम्बरमा छ, दिएको अनुच्छेदबाट एउटा टुक्का र एउटा पारिभाषिक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक वाक्य प्रयोग गर्नुहोस्। जस्तो त्यहाँ छ, जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोबरबाब प्रशस्त जमाइराखेका थिए भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिठा बिचारीहरू श्रीधरसँग अलि झस्कन्थे। बेला बेलामा उनीहरूका कन्सिरी तात्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा वकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्त्व दिने रीति छ। यो अनुच्छेद दिएको छ। यो चाहिँ हाम्रो कर्तव्य कथाबाट साभार गरिएको अनुच्छेद हो। र यसमा चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने के के छ त भने एउटा टुक्का एउटा पारिभाषिक शब्द अरे। टुक्का भनिसकेपछि अब के छ त? ढ्वाङ फुक्नु, यो पनि टुक्का हो हैन, ढ्वाङ फुक्नु भनेर लेख्न सकिन्छ। अनि त्यस्तै फेरि अर्को छ पारिभाषिक शब्द, जस्तो अदालत हुन्छ, पारिभाषिक शब्द हो यो। त्यस्तै गरी मामिला भनेको छ, यो पनि पारिभाषिक शब्द हो। निरूपण भनेको छ, यो पनि पारिभाषिक शब्द हो। त्यस्तै गरी अरू लिखितम भनेको छ, लिखितम अनि बकितम यस्तो शब्दहरूलाई चाहिँ हामी के भन्छौँ त? पारिभाषिक शब्दका रूपमा हेर्न सक्छौँ। र यहाँ चाहिँ रोब रबाफ देखाउनु, यो पनि के हुन्छ? उसमा टुक्कामा राख्न सकिन्छ हैन। यी कुराहरू चाहिँ छन्। अब यसमा के त भनेदेखि जस्तो ढ्वाङ फुक्नु भनिसकेपछि जब चुनाव लाग्छ नेताहरू ढ्वाङ फुकेर आफ्नो प्रचार गर्न थाल्छन्। ढ्वाङ फुक्नु भनेको माइकिङ गर्नु भन्ने अर्थ हुन्छ है। अनि त्यस्तै फेरि अब अदालत भन्यो, अदालतले के दिन्छ? हरेक नागरिकलाई न्याय प्रदान गर्छ भन्न सकिन्छ। त्यस्तै मामिला भन्यो, अदालतमा विभिन्न किसिमका मामिलाहरूमा वकिलहरूले बहस गर्छन्। निरूपण गर्नु भनेको मुद्दाको निरूपण गर्नु, छिनोफानो गर्नु भन्ने बुझिन्छ। यी विभिन्न के हुन् त? पारिभाषिक शब्द हुन्। यिनीहरूलाई जुन सजिलो लाग्छ तपाईँलाई त्यसैमा वाक्य बनाउनु होला। अब आउँछ 4 नम्बरमा। 4 नम्बरमा छ शुद्धिकरण। शुद्धिकरण सम्बन्धी तपाईँको लेख्दाखेरि कसरी लेख्नु पर्यो त भने पहिलोमा शब्द शुद्धिका बारेमा दिएको छ। शब्द शुद्धि चाहिँ हामीले के गर्नु पर्यो? चारवटा अप्सन दिएको छ, त्यो चारवटा अप्सनबाट जुन शुद्ध शब्द छ त्यही छानेर लेख्नु होला। त्यसमा धेरै समय लगाइरहनु पर्दैन। जस्तो कि हामीले हेर्न सक्छौँ पहिलोमा दिएको छ कञ्चन। कञ्चन चाहिँ के हुन्छ त? यको प्रयोग गरिएको हुन्छ, यो चाहिँ कञ्चन शुद्ध शब्द हो भने वातावरण, वातावरण के छ त? अन्तिममा छ यो वातावरण, यो चाहिँ शुद्ध हो। यति गर्ने बित्तिकै तपाईँलाई 1 नम्बर प्राप्त हुन्छ। र ख नम्बरले के भन्छ भने दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् अरे। अब वाक्य दिएको छ, वाक्यमा विशेष गरी शुद्ध पार्दाखेरि कस्तो हुन्छ भने चारवटा चाहिँ अशुद्धिहरू हुन्छ जम्मा, र त्यसमा एउटा चाहिँ चिन्हको प्रयोग र एउटा चाहिँ मात्राको प्रयोग, अनि त्यसपछि अर्को पञ्चम वर्णमध्येको कुनै प्रयोगलाई चाहिँ अशुद्धि बनाइन्छ, अनि अर्को चाहिँ अक्षर अथवा वर्ण सम्बन्धी कुनै हुन्छ। त्यसैले गर्दाखेरि ती कुराहरूलाई अलिकति ख्याल गरेर हेर्नुपर्ने हुन्छ है त। जस्तो कि मेरो देशको शिक्षालाई सिपयुक्त भनेको छ, यहाँ जोड्नु पर्यो, एउटै शब्द हो। समुन्नत भनेको छ, यहाँ दीर्घ दिएको छ, ह्रस्व बनाउनु पर्यो। र व्यावहारिक बनाउन अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नु पर्छ भनेर चाहिँ यसरी दिएको छ। अरू खासै त्यस्तो छैन, चुनौती दीर्घ लेख्नुहोस् अनि अरू चाहिँ सबै ठिकै छ। यसरी चाहिँ तपाईँले शुद्ध पार्न सक्नुहुन्छ। अनि दोस्रोमा छ पाँचौँ नम्बरमा, जस्तो दिएका अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको शब्दवर्ग अथवा पदवर्ग पहिचान गरी लेख्नुहोस्, जसलाई 3 नम्बर दिएको छ। जस्तो गरिबले भनेको छ, गरिब वास्तवमा विशेषण शब्द हो, तर जब ले लाई जस्ता चतुर्थीसम्मका विभक्ति चिन्हहरू प्रयोग हुन्छन् त्यस्तो अवस्थामा त्यो के हुन्छ त? विशेषण शब्द चाहिँ नामको रूपमा प्रयोग हुन सक्छ। त्यसो भएको हुनाले गरिबले भनेको चाहिँ के हो त? नामको रूपमा प्रयोग भएको छ, नाम लेख्नु होला। अनि तरले के गर्यो? गर्छन् एक ठाउँमा वाक्य टुङ्गिएको छ, अर्को वाक्य सुरु भएको छ। त्यसो भएको हुनाले तर चाहिँ के हो त? संयोजक हो, यसलाई संयोजक लेख्नुहोस्। अनि त्यसपछि समुन्नत भनेको छ, कस्तो भन्दाखेरि कस्तो राष्ट्र भन्दाखेरि समुन्नत राष्ट्र। त्यसो भएको हुनाले कस्तोको उत्तर के हुन्छ? विशेषण हुन्छ, यसलाई विशेषण लेख्नुहोस्। अनि त्यसपछि हामी भनेको छ, हामी चाहिँ के हुन्छ त? को भन्ने प्रश्नको उत्तरमा हुन्छ। को र के भन्ने प्रश्नको उत्तरमा आउने चाहिँ कि त नाम हुनु पर्यो कि त सर्वनाम हुनु पर्यो। त्यसो भएको हुनाले यहाँ चाहिँ हामी के लेख्छौँ त? हामी भनेको चाहिँ सर्वनाम भनेर लेख्छौँ। यो चाहिँ सर्वनाम हो, किनभने नाम हुन सक्दैन। यो मिलेर भन्ने जुन शब्द दिएको छ, मिलेर चाहिँ के हो त? कसरी भन्ने प्रश्नको उत्तर हो। कहाँ, कहिले, किन, कसरी, के गर्दा, कति, कतिन्जेल, यस्ता प्रश्नहरूको उत्तर चाहिँ के हुन्छ?
क्रिया विशेषण हुन्छ, जसलाई हामी क्रियायोगी पनि लेख्न सक्छौँ। र यो मिलेर चाहिँ के हो त? क्रियायोगी अथवा क्रिया विशेषण हो। मैले यहाँ क्रिबी मात्रै लेखिदिएको छु। अनि गर्नुपर्छ भन्नेले चाहिँ के गरेको छ? वाक्य टुङ्ग्याएको छ। वाक्य टुङ्ग्याउने शब्द जहिले पनि के हुन्छ त? क्रियापदका रूपमा हुन्छ। यसलाई चाहिँ क्रियापद लेख्नु होला। यसरी हामीले पदवर्ग छुट्याउन सक्छौँ। जस्तो कि के र को भन्नेमा चाहिँ कि त नाम हुनु पर्यो कि त विशेषण हुनु, सर्वनाम हुनु पर्यो भनेदेखि कसले भन्ने अर्थमा पनि यहाँ विभक्ति जोडिएको हुनाले विशेषण शब्द पनि नामको रूपमा प्रयोग भएको छ। समुन्नत भनेको कस्तोको उत्तर हो भने मिलेर भनेको कसरीको उत्तर हो भने गर्नुपर्छले वाक्य टुङ्ग्याएको छ। अनि तरले चाहिँ वाक्य जोडेको छ, त्यसो हुनाले संयोजक भएको छ। अब आउँछ 6 नम्बर। 6 नम्बरमा दिएका दुवै प्रश्नहरूको उत्तर लेख्नुहोस्, जसमा दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ है। दुईटा काम छ यसमा। पहिलो कुरो शब्द नै पहिचान गर्नु पर्यो, दोस्रो कुरो के गर्नु पर्यो त? यसमा भएका शब्दहरूको निर्माण देखाउनु पर्यो। जस्तो कि पहिलोमा उपसर्ग लागेको शब्दमा उपचार छ, उप प्लस चार यसरी बन्छ। अनि त्यसपछि अर्को छ प्रज्वल। प्रज्वल शब्द पनि के हो त? उपसर्ग लागेको हो, प्र प्लस ज्वल यसरी चाहिँ शब्द बन्छ। अरू पनि छन्, अरू पनि हामी हेर्न सक्छौँ। अभिवादन छ, अभि प्लस वादन हुन्छ। अनि त्यस्तै फेरि परिचय छ, परि प्लस चय पनि हुन्छ। यो चाहिँ सबै के हुन् त? उपसर्ग लागेर बनेका शब्द हुन्, जसलाई मैले गोलो लगाएको छु। गोलो लगाएका जति शब्दहरू के हुन् त? उपसर्ग लागेर बनेका शब्द हुन्। भनेदेखि अब आउँछ के त भने प्रत्यय लागेका शब्द। आयुर्वेदिक एउटा छ, अन्डरलाइन गरेको यो चाहिँ, अनि बुद्धिमान अर्को छ, दङ्गाली अर्को छ, त्यस्तै गरी पुगेर यसलाई पनि हामी प्रत्ययका रूपमा हेर्न सक्छौँ, शिष्टता अर्को छ, अनि त्यस्तै फेरि धनकुटे भनेको छ। यिनीहरू सबै के हुन् त? प्रत्यय लागेर बनेका शब्द हुन्। अब यिनीहरूको निर्माण कसरी देखाउने त भने जस्तो आयुर्वेदिकमा आयुर्वेद प्लस इक प्रत्यय जोडेर बनेको, इक प्रत्यय यहाँ ह्रस्व इकार भएको हुनाले इक प्रत्यय ह्रस्व लेख्नु होला। त्यस्तै गरी बुद्धिमान, बुद्धि प्लस मान भन्यो, मान प्रत्यय हो। दङ्गाली भनेको दाङ प्लस आली हुन्छ। दाङ शब्दमा दाङ जिल्ला हो, अनि यसमा आली प्रत्यय जोड्दाखेरि दङ्गाली बन्छ, दङ्गाली भयो। अनि त्यस्तै फेरि पुगेर पुग प्लस एर हुन्छ, त्यस्तै धनकुटेमा धनकुटा प्लस ए हुन्छ भने शिष्टतामा चाहिँ शिष्ट प्लस ता हुन्छ। यसरी हामीले के गर्न सक्छौँ? प्रत्यय लागेका र उपसर्ग लागेका शब्दहरू छुट्याउन सक्छौँ। अब आयो 6 नम्बरको खमा। खमा के दिएको छ भने दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रहित पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया पनि देखाउनुहोस्। अब यहाँ के भयो त? तीनवटा काम तपाईँहरूलाई दिएको छ, याद गर्नुहोला त्यो कुरा। पहिलो काम भनेको समस्त शब्द पत्ता लगाउनुहोस्, त्यसको विग्रह गर्नुहोस्। दोस्रो काम भनेको विग्रहित पदावली पत्ता लगाउनुहोस्, त्यसको समस्त शब्द बनाउनुहोस्। र अनि तेस्रोमा चाहिँ दुईवटा द्वित्व शब्द पत्ता लगाएर तिनीहरूको निर्माण प्रक्रिया देखाउनु भनेको तीनटा काम यहाँ दिएको छ। जस्तो अनुच्छेद छ, म आज भातसात केही खान्न भन्दै डाँडा घरे सानकान्छा माघे सङ्क्रान्तिमा मकर स्नान गर्न सप्तकोशीतिर हिँडे। छोराले तिनलाई बाटामा भेट्यो र भन्यो, बा कोशीदेखि पारी नजानु है। उनले छोरालाई भने, धेरै गनगन नगर, बाटाका लागि खर्च कटाएर भए पनि तीन नदीको सङ्गम स्थलबाट मरमसला हालेको मिठाई ल्याइदिउँला भने अरे। अब यो अनुच्छेद यहाँ दिएको छ, यसबाट हामीले तीनवटा कुरा अघि हामीले भनेको तीनवटा कुरा पत्ता लगाउने। जस्तो कि पहिलोमा हामीलाई भनेको छ समस्त शब्द पत्ता लगाउनुहोस् अनि त्यसपछि विग्रह गरेर देखाउनुहोस् भन्यो। समस्त शब्द भनिसकेपछि एउटा छ डाँडा घरे, अर्को छ सानकान्छा है, माघे सङ्क्रान्ति यो पनि हो। अनि त्यस्तै फेरि सप्तकोशी यो पनि हो है। अनि त्यसपछि अर्को छ, यी चाहिँ भए के त भनेदेखि समस्त शब्द, यिनीहरूमध्ये तपाईलाई कुन सजिलो लाग्छ त्यसको विग्रह गर्नुहोस्। जस्तो डाँडाघरे भनेको चाहिँ डाँडामा घर छ जसको भनेर लेख्नुपर्छ। डाँडामा घर छ जसको भन्यो भनेदेखि डाँडाघरे, त्यो चाहिँ समस्त शब्दको विग्रह भयो। साना कान्छा सान कान्छा यसरी हुन्छ। साना र कान्छा छुट्टा छुट्टै लेखिदिने बित्तिकै यो शब्दको विग्रह भयो। माघको सङ्क्रान्ति माघे सङ्क्रान्ति को हुन्छ, यहाँ विभक्ति जोडेर बनाइन्छ। अनि सप्तकोशी, सात कोशीको समूह, सप्तकोशीको समूह भनेर चाहिँ लेखिन्छ सप्तकोशी। अब यिनीहरूमध्ये जसलाई सजिलो तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ त्यही नै बनाउनु होला। यसो गर्यो भने के हुन्छ त, सजिलोसँग विग्रह गर्न सकिन्छ। अनि त्यसपछि अर्को छ कोशीदेखि पारी, यो चाहिँ के हो त, विग्रहित पदावली हो, कोशी पारी लेख्न सक्नुहुन्छ। त्यस्तै गरी बाटाका लागि खर्च, बाटा खर्च, यो चाहिँ के हुन्छ, विग्रह गर्न दिए, विग्रह गरिएको छ, ऊ समस्त शब्द बनाउनका लागि तपाईलाई बनेको छ। अब यो दुईटा मध्येबाट एउटा गर्नुहोला। जस्तो बाटाका लागि खर्च बाटा खर्च हुन्छ, कोशीदेखि पारी कोशी पारी हुन्छ। यसरी चाहिँ बनाउनु होला। अनि यो मरमसला, यो चाहिँ द्वित्व शब्द हो, मसला प्लस मसला गर्नुहोस्। अनि त्यस पछाडि अर्को चाहिँ के हो त, भात सात भनेको छ। अनि भात प्लस भात गर्दाखेरि भात सात हुन्छ। यसरी हामीले के गर्न सक्छौँ त, समस्त शब्दको विग्रह, विग्रहित पदावलीको समास र अनि दुईवटा द्वित्व शब्दको निर्माण देखाउन सक्छौँ। अब आउँछ 7 नम्बर, हेर्नुहोस् त। 7 नम्बरमा भनेको छ दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् अरे। अपूर्ण वर्तमान काल भनिसकेपछि धातु राख्नु पर्यो, धातुको पछाडि दै प्रत्यय जोड्नु पर्यो, अनि त्यसपछि छको रूप राख्नु पर्यो। यो चाहिँ के हो त, यसको सूत्र हो। भने नेत्र लाल हुने भयो। अपूर्ण पक्षमा ले लाग्दैन, बुझ्नु होला यो कुरा है। ले लगाउने भनेको सकर्मक हुँदाखेरि सामान्यभूत, पूर्ण पक्ष र अज्ञातभूतमा मात्रै हुन्छ, अरूमा लाग्दैन। त्यसो हुनाले ले हटाउनु होला, गल्ती हुन्छ नत्र। जस्तो नेत्रलाल गीत गाउँदै छन्, यहाँ हुने भयो। उनले भन्ने ठाउँमा उनी, उनी मादल बजाउँदैछन्, अर्को हुने भयो। आफू पनि नाच्दैछन्, अरूलाई पनि नचाउँदैछन्। यसरी बनाउन सकिन्छ। जस्तो ले हटाइसकेपछि गाउँदै छन् छुट्टै लेख्नु होला है। अनि त्यस्तै अर्को चाहिँ बजाउँदै छन्, बजाउँदै चन्द्रबिन्दु लाग्छ छन्, किनभनेदेखि त्यहाँ स्वरान्त धातु छ, त्यसो भएको हुनाले। अनि नाच्दै छन्, नाच्दै छन्, अनि त्यसपछि अन्तिममा नचाउँदै छन्, नचाउ चन्द्रबिन्दु लाग्छ, नचाउँदै छन्। यसरी चाहिँ अपूर्ण वर्तमानमा प्रयोग गरिन्छ। त्यसपछि आउँछ 8 नम्बर। 8 नम्बरमा दुईवटा प्रश्न दिएको छ, तपाईहरुले एउटा मात्रै गर्नुहोला। एउटा कसरी त भन्दाखेरि जस्तो क नम्बर चाहिँ तपाईलाई मैले पहिले पनि भनेको छु, झन्झटिलो छ, नगर्नुहोस्, ख नम्बर गरे हुन्छ। जस्तो कले भन्छ आज्ञार्थक भाव भनेको छ। आज्ञार्थक भाव बुझाउने फरक फरक क्रियापदको प्रयोग गर्दै 4 वाक्यमा आफ्नी बहिनीलाई काम गर्न निर्देशन दिनुहोस् भनेको छ। अब बहिनीका लागि कामको निर्देशन भनेर त्यसको शीर्षक राख्नुपर्ने हुन्छ। आज्ञार्थक क्रियामा चाहिँ अब यदि बहिनीलाई चाहिँ निम्न आदर राख्ने हो भने त सर्वनाम राखेर गर, खा, बस, पढ, हिँड यस्तो बनाउनु पर्छ। अनि त्यसपछि होइन तिमी राख्ने हो भने पढ, खाऊ, बस, हिँड आदि जस्ता क्रियापद राखेर वाक्य बनाउने हो। तर नम्बर दिएर होइन, यसमा चाहिँ नम्बर नदिकन अनुच्छेद बनाउनु पर्छ, 4वटा वाक्यको अनुच्छेद बनाउने हो। त्योभन्दा तपाईलाई ख नम्बर सजिलो छ। ख नम्बर बिना झन्झटको भएको हुनाले सजिलोसँग गर्न सक्नुहुन्छ। यसमा चाहिँ अगाडि बढ्नुहोला। जस्तो दिएका वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् अरे। अब तिमी भनेको छ, तिमीको प्रथम पुरुष बनाउँदा तिमी एक वचनमा छ, त्यसो हुनाले म हुन्छ। म नेपाली हुँ हुने भयो। यसको हौको ठाउँमा हुँ चन्द्रबिन्दु हुन्छ यसमा। म नेपाली हुँ, तिमीले भने ठाउँमा मैले हुने भयो हैन, यसमा मैले भयो। मैले नेपाललाई माया गर्नुपर्छ, केही गर्नै परेन। अनि त्यस्तै तिमी भने ठाउँमा फेरि म, स्वदेशमा नै बसी आफ्नो सिप सिर्जना र पसिना बगाउनु पर्छ, यसमा पनि के गर्नै परेन, बहाउनु पर्छ जस्ताको त्यस्तै राखिदियो भयो। तिमीले भने ठाउँमा मैले गर्नुहोस्, देशको मुहार फेरिएको हेर्न पाउनु पर्छ। अरू के पनि गर्नुपर्ने रहन्छ, क्रियापद एउटामा मात्रै परिवर्तन गरे पुग्यो। हौको सट्टामा हुँ लेखिदेऊ, अरू बाँकी चाहिँ सबै जस्ताको त्यस्तै भइहाल्छ, मिलिहाल्छ है त। अब आउँछ 9 नम्बर। 9 नम्बरले भन्छ कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्, जसमा जाडो धेरै भएपछि हामी घाम ताप्न गयौँ। अब यहाँ चाहिँ के दिएको छ? सरल वाक्य दिएको छ। अब यसलाई केमा वाक्य विश्लेषण गर्ने भनेको छ। अब वाक्य विश्लेषण कसरी गर्ने त भने दुईटा वाक्यमा छुट्याउने यसलाई। जस्तो जाडो धेरै भयो, एउटा वाक्य बनाउनुहोस्, पूर्ण विराम दिनुहोस् हैन। अनि त्यसपछि अर्को चाहिँ हामी घाम ताप्न गयौँ। यति गरेपछि वाक्य विश्लेषण भयो। यो क नम्बरको भयो। अब ख नम्बरमा भाइ बहिनीद्वारा पाठ पढिन्छ कर्तृवाच्य अरे। खले के गर्ने त? कर्तृवाच्य बनाउने भन्यो। भाइ बहिनीद्वारा हटाइदिए भयो। भाइ बहिनी पाठ पढ्छन्, किन भाइ बहिनी बहुवचन हो, त्यसो हुनाले छन् हुने भयो। त्यसपछि सानी सबेरै उठ्छे प्रेरणार्थक, जस्तो गमा आमा सानीलाई सबेरै उठाउनु हुन्छ, किन यहाँ आमा चाहिँ प्रेरक राखिएको छ, उच्च आधारमा हुन्छ, त्यसो हुनाले उठाउनुहुन्छ गरिएको छ। अनि आमाले सबैलाई खाना खान बोलाउनु भयो, प्रत्यक्ष कथन। अब के गर्ने? घरमा आमाले भन्नुभयो, कमा दिने अनि इन्भर्टेड सुरु गर्ने, सबै खाना खान। अब यहाँ के छ? बोलाउनु भयो भनेको छ, आओ गर्ने, आज्ञार्थमा बनाउने यसलाई। यति गर्ने बित्तिकै यो के भयो त? उसमा के भन्छ? प्रत्यक्ष कथनमा आयो। यसरी हामीले के गर्न सक्छौँ? यी चारवटा वाक्यहरूलाई चाहिँ विभिन्न रूपमा चाहिँ परिवर्तन गर्न सक्छौँ। अब आउँछ 10 नम्बर। 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् अरे। अब यसले के माग्दैछ त भने पहिलोमा भन्छ, यहाँ एउटा अनुच्छेद दिएको छ जुन चाहिँ घर झगडा कथा अन्तर्गत छ। बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ, कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनसम्म गरेकी हुँ, घरमा पनि यी बाघ बने, आसमानमा पुर्याउँदा पनि बाजको रूप लिए, अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौँ। नाग बनेर आए पनि यिनीसँग म डराउन्न, यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकी भए म उम्कन सक्ने थिइनँ। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायका बाटामा हिँड्ने भारदारहरू जति भने पनि छन्। यो चाहिँ अनुच्छेद दिएको छ र यसबाट चारवटा प्रश्नहरू सोधिएको छ र ती चारवटा प्रश्नमा जस्तो घरमा पनि यिनी बाघ बने भन्नेलाई यस वाक्यलाई के गर्नु त? घरमा पनि यिनी बाघ बने भन्ने जुन वाक्य दिएको छ यस वाक्यलाई तपाईँले के गर्नु त? अकरणमा बदल्नुहोस् अरे। अब यो बनेलाई के गर्नु पर्यो?
बनेनन्, किनभने आदरार्थी सामान्य भूतमा छ, त्यसो भएको हुनाले बनेनन् बनाउनु पर्यो। अनि त्यस्तै फेरि रेखाङ्कित शब्द मैले भन्ने जुन शब्द छ, यो मैले भन्ने शब्दको कारक र विभक्ति पत्ता लगाउनुहोस् अरे। पहिलोमा कारक लेख्नुहोस्, कारक म लेख्ने, अनि यसमा कर्ता कारक लेख्ने, कर्ता कारक, अनि त्यसपछि ले लेख्ने, यहाँ विभक्ति, विभक्ति चाहिँ ले लेख्नुहोस्, जोडेर लेख्नु पाइँदैन, अर्कोमा जोडेर लेख्ने होइन। यसमा लेख्दाखेरि आन्सर लेख्दा चाहिँ अब प्रथमा कर्ता कारकसँग प्रथमा विभक्ति हुन्छ। यसरी चाहिँ यसको उत्तर बनाउनु होला। अनि ग नम्बरमा देवर भनेर बहादुर शाहलाई मैले हुनसम्म गरेकी हुँ, यस वाक्यको उद्देश्य र विधेय पहिचान गरी लेख्नुहोस् अरे। अब यहाँ के छ, मैले भन्ने कर्ताको रूपमा छ, यो उद्देश्य हुन्छ भनेदेखि गरेकी हुँ भन्ने चाहिँ क्रियापद हो, यो चाहिँ विधेय हुन्छ। उद्देश्य र विधेय भन्नाले वाक्यमा प्रयोग हुने कर्तालाई अथवा कहिलेकाहीँ कर्म पनि हुन सक्छ, किनभने क्रियापदसँग जसको सम्बन्ध रहन्छ त्यो नै वाक्यमा उद्देश्य भनेर मानिएको हुन्छ। कहिलेकाहीँ कर्म पनि उद्देश्य हुन जान्छ भनेदेखि कहिले चाहिँ कर्ता हुन्छ, तर विधेय चाहिँ जहिले पनि के हुन्छ त, क्रियापद मात्रै हुन्छ। गरेकी हुँ क्रियापद चाहिँ विधेयका रूपमा छ भने म भनेको मैले भनेकोमा चाहिँ त्यो के छ त, उद्देश्यका रूपमा छ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ, यस वाक्यलाई मिश्र वाक्यमा बदल्नुहोस् अरे। अब यहाँ जब र तब राखिदिनुहोस्, मिल्छ। जब कुपात्रमा अमृत पर्छ तब विष बन्दो रहेछ भनेर भन्यो भने भइहाल्छ। जस्तो यहाँ जब राख्नु सुरुमा, जब कुपात्रमा अमृत पर्छ, यो परेकोलाई उ गरिदिनुहोस्, अमृत पर्छ तब त्यो विष बन्दो रहेछ, विष बन्दो रहेछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, यसलाई मिश्र वाक्यको रूपमा प्रयोग गर्न सक्छौँ। यसरी हामीले 1 देखि 10 सम्मका प्रश्नहरूलाई चाहिँ समाधानको रूपमा दिन सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई जहाँसम्म लाग्छ यो भिडियो चाहिँ अत्यन्तै उपयोगी हुन सक्छ। त्यसैले गर्दाखेरि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, होइन भनेदेखि पुरानो हुनुहुन्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र लाइक गर्नु पनि नबिर्सिनुहोस् र सँगै आउने जुन बेल आइकन छ त्यसलाई पनि यसो क्लिक गरेर चाहिँ सहयोग गर्नुहोस्। धन्यवाद।